Hi everyone and welcome back to our channel. म हो सुमी। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अर्को एउटा नयाँ भ्लगको साथमा आइसकेको छु म। टाइम सधैँ झैँ बिहानको टाइम रहेको छ। आलिया स्कुल, हस्बेन्ड ड्युटी, अभिनव चाहिँ आज सन्चो नभएर, एक्चुअली हिजोदेखि उसलाई सन्चो छैन, हाई फिभर भएर चाहिँ मैले पठाइनँ हिजो पनि, होइन आज पनि गएन। एकदमै ज्वरो आइरहेको छ उसलाई, औषधि ल्याएर खुवाइरहेको छु। एक्कासी उसलाई अस्ति रातिदेखि ज्वरो आयो क्या बेसमारी, यस्तो भत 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 पोल्ने, उसको यो ओठै हुन्छ नि रातो न रातो भएको त्यो ज्वरोले गर्दाखेरि। अनि बिसो भएको छैन, त्यही भएर आलिया मात्रै गयो। अनि आज चाहिँ अब हाफ डे पनि हो, हाफ डे पनि हो। अनि यहाँनिर चाहिँ यो मैले हजुरहरूले लास्ट टाइम सोध्नु भएको थियो नि धेरै क्वेसनहरू, अनि त्यसको मैले जवाफ दिन्छु एउटा भिडियो बनाएर भनेर भनेको थिएँ नि। सो त्यो चाहिँ मैले सबै यहाँ टिपेर लिएर आएको छु। मेन त यसमा त्यही अब हामीहरू यता युएईमा छौँ त युएईको कस्ट अफ लिभिङ कति हुन्छ, के हुन्छ दिदी एक्चुअली भिडियो बनाउनु न भनेर मलाई धेरैजना यता नेपाली बहिनीहरूले भनिराख्नु भएको थियो, सोधिराख्नु भएको थियो। किनकि अब धेरैजना हुन्छ नि त हामी जस्तै नेपालबाट फेरि अब यता युएई आफ्नो फ्यामिलीसँग आएर बस्ने प्लानिङमा हुनुहुन्छ नि त। अनि उहाँहरूले चाहिँ यस्तो आइडिया हुन्छ कति लाग्छ, के लाग्छ, घरको भाडाहरू कति छ, बच्चाहरूको कति लाग्यो, एडमिसन फीहरू कति लाग्यो, स्कुलहरू कतिको महँगो सस्तो कति के छ भनेर सोधिराख्नु भएको थियो है। त्यो बारेमा चाहिँ म हजुरहरूसँग आज कुरा गर्नेछु। सो म चाहिँ हुँ एक मम भ्लगर। हजुरहरूले हाम्रो च्यानलमा यस्तै डेली भ्लग्स, रुटिन्स भिडियोहरू देख्न पाउन सक्नुहुन्छ, धेरैभन्दा धेरै रेसिपी सम्बन्धी भिडियोहरू नै देख्न पाउनुहुन्छ है। र यदि हजुरहरूलाई यस्तो टाइपको भिडियोजहरू मनपर्छ भने हजुरहरूले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई अगाडि बढ्नको लागि हेल्प गरिदिनु होला। हजुरहरूले चाहिँ हाम्रो भिडियोहरूलाई आफ्नो साथीहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ। र छिटोभन्दा छिटो चाहिँ अब 50K बनाउनु पऱ्यो, 50K 50K भन्दा भन्दा बिचमा अड्क्या अड्कै छ है। सो प्लिज हजुरहरूले आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला भिडियो। र छिटोभन्दा छिटो 50K को सेलिब्रेसन गर्न धेरै मन छ मलाई, सपोर्ट गरिदिनु होला हजुरहरू सबैजनाले है। भन्दै चाहिँ आजको यो जुन हजुरहरूले सोध्नु भएको थियो नि त्यसको चाहिँ अब म भिडियो सुरु गर्दैछु। सबैभन्दा पहिला चाहिँ अब यता रुमको रेन्टको बारेमा कुरा गरौँ। हजुरहरूले सोध्नु भएको अनुसार चाहिँ हाम्रो यता अहिले जुन बसिरहेको छौँ नि, यो चाहिँ हाम्रो स्टुडियो रुम हो। ठुलो छ रुम, स्टुडियो भए पनि ठुलो छ। एकचोटि म हजुरहरूलाई नेक्स्ट भिडियोमा चाहिँ टुर पनि गरेर देखाउँला है। हुन त अहिले त केही पनि गरेको छैनौँ हामीहरूले रुम सर्ने भनेर, जस्तो छ त्यस्तै नै छोडिरहेको छौँ कि अहिले। त्यही पनि म भोलि हजुरहरूलाई चाहिँ यसो हजुरहरूलाई आइडिया पनि हुन्छ, म देखाइदिउँला। रुमको रेन्ट चाहिँ अब हजुरहरूलाई अब कस्तो लिन मन छ। हाम्रो यो चाहिँ महिनाको 1800 हो है, महिनाको 1800 हो। अनि योभन्दा पनि सस्तो पनि पाइन्छ स्टुडियो रुम, योभन्दा अझै अब अलिकति एक्सपेन्सिभ अनि अझै त्यस्तै राम्रो बाल्कनी भएको, किचन पनि छुट्टी भएको पनि पाउँदो रहेछ क्या। स्टुडियो रुममा पनि किचन छुट्टी भएको पनि पाइने रहेछ। अनि त्यो सोच सायद अलिकति एक्सपेन्सिभ हुने होला, तर हाम्रो चाहिँ अहिले हामी चारजनालाई ठिक्क हुने किचन चाहिँ सानो चिटिक्क परेको किचन छ है। अनि त्यही हो कि ठाउँ जति नै ठुलो भए पनि सानो भए पनि सफा चाहिँ राख्नु पर्यो है। ठुलो छ पनि सफा भएन भने त्यो त के नै फाइदा भएर। सानो छ तर हामीले चाहिँ सफा गरेर राखेको छौँ हामीहरूले। सो त्यही हो, रुमको रेन्ट चाहिँ 1800, यताको दिराम 1800 एक महिनाको। र यो चाहिँ फेरि बत्ती पानीमा इन्क्लुड छैन है। बत्ती पानीको चाहिँ हामीले अलगै, अब अहिले त हामी भर्खर आएको 2-3 हप्ता नै भयो नि त, अब यो महिनामा चाहिँ थाहा हुन्छ कि कति अब बत्ती पानीको कति आउँछ भनेर, किनकि हस्बेन्ड र साथी मात्रै बस्नुहुन्थ्यो यहाँ। अनि त्यतिखेर चाहिँ धेरै खर्च हुँदैन थियो, त्यतिखेर चाहिँ 400 जति चाहिँ उहाँहरूको खर्च हुन्थ्यो अरे। यो महिनादेखि चाहिँ अब एसी पनि हामीहरू घरमा बसिरहेको हुन्छौँ, एसी, टिभी, बत्ती, अनि अब यता किचनमा पनि खाना बनाउनुको लागि त्यो इलेक्ट्रिकवाला नै हो क्या, अनि त्यो युज गरेर आएको छौँ। अब पानी पनि त्यही अनुसारले खर्च हुन्छ नि त, सायद यो महिना चाहिँ अलिकति बढी नै आउँछ। त्यो चाहिँ कति आयो त्यो म हजुरहरूलाई भनौँला है, किनकि अब एकजना दुईजना बस्दा र चार चारजना बस्दामा धेरै फरक पर्छ नि त। यो भयो। अनि स्कुल एडमिसनको बारेमा सोधिराख्नु भएको थियो। अब स्कुल एडमिसन हामीले चाहिँ अब ठिक्कको स्कुलमा गरायौँ। अब पहिला चाहिँ हामीले आलियालाई चाहिँ यता जेम्स मिलेनियममा राखेको थियौँ। त्यहाँ चाहिँ अब पहिलाको त ठिकै थियो, पहिला त अब एउटा मात्रै बच्चा पढाउने ठिकै थियो, अब राख्यो हामीले त्यहाँ जेम्समा है। तर अहिले चाहिँ त्यहाँ राख्न सक्ने हामीहरूसँग क्षमता पनि छैन, त्यही भएर अब दुईवटा बच्चालाई चाहिँ एकै ठाउँमा राख्ने भनेर चाहिँ अहिले हामी चाहिँ ठिक्कको स्कुलमा राखेका छौँ। यहाँको स्कुल एडमिसन फी, बच्चाहरूको बुक्स, युनिफर्म सबै गरेर चाहिँ हाम्रो 8500 जति खर्च भएको थियो है दिरहाम। अनि यो चाहिँ 3 महिनाको भयो। 3 महिना चाहिँ अब पे गर्नु परेन। अब यो एक महिना त अब यिनीहरूको सिद्धिन लागिहाल्यो, अब 2 महिना त छुट्टी भइहाल्यो, त्यसको पनि त इन्क्लुड भइहाल्छ है। अनि यसपछि चाहिँ किनकि सुरुमा त अब एडमिसन फीहरू पनि तिर्नुपर्छ, त्यही भएर त्यो धेरै नै हुन्छ। अनि यसपछि चाहिँ मन्थली मन्थली दुईजनाको गरेर चाहिँ 2000 खर्च हुन्छ हाम्रो, दुईजना गरेर 2000। खासै बाबुको र आलियाकोमा धेरै डिफ्रेन्स रहेनछ, त्यही 100, 150, 200 त्यति नै हुँदो रहेछ फरक। न त खास भने ठुलो क्लास र सानो क्लासको उति नै हुँदो रहेछ, किनकि सानो क्लासमा झन् धेरै गाह्रो हुन्छ नि त बच्चाहरूलाई गर्नको लागि। अलमोस्ट सेम सेम नै हुँदो रहेछ। र त्यही हो, अब मन्थली चाहिँ कति खर्च हुन्छ भने दुईजना बच्चाको गरेर, गाडी पनि चाहिन्छ नि त फेरि उनीहरूलाई। अहिले त्यहाँबाट गाडीमा जान्छौँ अनि सबैभन्दा टाढा छ कि फेरि हाम्रो नजिक नजिक हुनेहरूको चाहिँ 250, 200मा त्यस्तोमा लिएर जानु हुँदो रहेछ। अनि हाम्रो चाहिँ धेरै टाढा भएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ 350 छ, एउटा बच्चाको 350, 350 गरेर महिनाको चाहिँ 700, लगभग लगभग त्यही 1385 एकजनाको चाहिँ हामीले तिर्नुपर्ने भयो। स्कुल फी, मन्थली फी र गाडी गरेर चाहिँ 1350 भयो। अनि त्यति भयो। अनि त्यसपछि चाहिँ अब बिचबिचमा अब के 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 हुन्छ खर्च स्कुलमा है, अब प्रोग्रामहरू अनुसार उनीहरूको अब लुगाहरू किन्नुपर्ने हुन्छ, त्यो त अब अलगै भइहाल्यो, त्यसको चाहिँ अब हिसाब गरिनँ मैले है। र बाँकी रह्यो ग्रोसरी। ग्रोसरी चाहिँ अब सोचेको भन्दा पनि एकदमै एक्सपेन्सिभ लाग्यो क्या मलाई त यसपालि त। म त छक्क परिरहेको छु ग्रोसरीको भाउहरू बढेको देख्दाखेरि। हजुरहरू नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ टन्न ग्रोसरीहरू लिएर आउनु होला, लिएर आउनु मिल्ने मिल्ने खानेकुराहरू चाहिँ के अब एक दुई महिनाको लागि पुग्ने खालको। यहाँ चाहिँ मलाई त ग्रोसरी एकदमै धेरै महँगो लाग्यो। थाहा पाएको भए त बरु म आफ्नो त पुरानो कपडाहरू केही ल्याउँदैन थिएँ, म त यही ग्रोसरी नै टन्न ल्याउँथेँ जस्तो भइरहेछ क्या अहिले मलाई। टन्न मसलाहरू चाहिँ उताबाटै दिदीहरूले लगाइदिनु भएको थियो र मसलाहरू चाहिँ मैले त्यही लिएर आएको थिएँ। अनि बाँकी त खालि कपडा क्या, अब बच्चाहरू भइसकेपछि कपडा नै यति हुन्छ क्या, कपडै कपडा थियो। अनि अब ग्रोसरीमा चाहिँ अब एकदमै कन्ट्रोल गरेर खाने हो भने चाहिँ चारजनाको फ्यामिलीलाई 1000सम्मले पनि पुग्ने, पुगाएर पनि खानुहुन्छ कि धेरै जस्तो फ्यामिलीहरूले। अनि यसपालि चाहिँ फेरि हामीले पनि त्यति साह्रो रेस्टुरेन्टमा खाने मगाउने त्यस्तो गरेका छैनौँ। लगभग लगभग 1000देखि लिएर 1500 जति राखौँ न। अब कहिलेकाहीँ रेस्टुरेन्टबाट पनि अब छुट्टीको बेलामा, कहिलेकाहीँ बाहिर गएको बेलामा, खाना पकाउन टाइम नभएको बेलामा चाहिँ त्यही 350 जति चाहिँ दिरहाम्स चाहिँ बाहिरको खाना मन्थली त्यो हामीले राखेका छौँ। मैले चाहिँ यो सबै मेरो हस्बेन्डलाई सोधेर बनाएको है, किनकि अब यताउता पे गर्ने सबै त उहाँले गर्नुहुन्छ, मलाई त अब थाहा हुँदैन नि त। अनि उहाँलाई नै सोधेर कति लाग्छ के लाग्छ भन्नु भनेर अनि मैले सबै यो टिपेर राखेको थिएँ। अनि उहाँले भन्नुभएको अनुसार चाहिँ मैले हजुरहरूलाई भनिराखेको छु। सो त्यही हो, ग्रोसरीमा चाहिँ 1000देखि लिएर 1500, अब हजुरहरूको फ्यामिलीमा कतिजना हुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। अब यदि हजुरहरू म्यारिड हुनुहुन्छ, बच्चाहरू छैन, दुईजना मात्रै हुनुहुन्छ भने त अझ योभन्दा पनि कम भयो। एकजना मात्रै हुनुहुन्छ भने झन् कम भयो। एकजना मात्रै भयो भने चाहिँ अब रुमहरू पनि धेरै कम पर्छ क्या। अब म्यारिडै कपाल भए पनि बच्चा छैन भने चाहिँ हामीहरू पनि पहिला बच्चाहरू हुनुभन्दा अगाडि चाहिँ यस्तो यो पार्टिसन रुममा बस्थ्यौँ क्या, स्टुडियो पनि होइन। हामीहरू चाहिँ अब यता सारजामा बसेको भए त त्यही पैसामा स्टुडियो पनि आउँथ्यो होला। त्यतिखेर चाहिँ हामीहरू उता दुबई साइडमा थियौँ नि त। अनि त्यहाँ चाहिँ अब भाडा एकदमै धेरै महँगो छ। अनि हामी चाहिँ रुम चाहिँ योभन्दा अलिक सानै छ, सानै थियो है, सानै थियो। अनि त्यसमा चाहिँ मजाले यस्तो यो कर्टेनहरू लगाएर, प्रायः दुबईतिर सबै त्यही हो कि अब धेरैजना अझै पनि स्टिल धेरैजना फ्यामिलीहरू त्यसरी नै बसिराख्नु भएको छ, कर्टेनमा पार्टिसन गरेर केही टाइम त्यसरी बसेर पैसा सेभिङ गरेर अनि त्यसपछि फेरि स्टुडियो या त 1 BH त्यस्तोमा सर्नु भएको छ है। अब गाडीहरू छ भने त अलिकति सस्तो ठाउँमा बस्दाखेरि पनि केही भएन। मेन चाहिँ गाडी के, यदि हजुरहरूले ड्राइभिङ सिक्नुभएको छ, गाडी छ भने चाहिँ धेरै सजिलो हुन्छ। हजुरहरू अब जहाँ सस्तो छ त्यहीँ बस्न पनि सक्नुहुन्छ। हामीहरू चाहिँ त्यतिखेर यो पर्दाले बारेको पार्टिसनमा बस्थ्यो। एउटामा चाहिँ हाम्रो यता नेपाली, मेरो नेपाली साथी, उसको हस्बेन्ड अनि सानो एउटा छोरा पनि थियो, 3 वर्षको छोरा पनि थियो है उसको। अनि हामीहरू त्यसरी बसिरहेको थियौँ। अनि त्यही हो कि अब खासै भेटघाट पनि हुँदैन थियो हाम्रो चाहिँ। अब उनीहरूको मर्निङमा गइहाल्थ्यो उनीहरू, हाम्रो चाहिँ प्रायः डे टाइममा हुन्थ्यो। अनि हामी चाहिँ रातितिर आइपुग्थ्यौँ क्या। हस्बेन्डको पनि त्यही हुन्थ्यो, मेरो पनि त्यही हुन्थ्यो। आउने बेलामा चाहिँ उहाँहरू सुतिसक्नु भएको हुन्थ्यो। खासै त्यो भेटघाटै हुँदैन थियो। कहिले काहीँ छुट्टी सँगै पऱ्यो भने चाहिँ भेटघाट हुन्थ्यो, नत्र त हुँदैन थियो कि। त्यस्तो हुन्छ क्या यता विदेशको लाइफ। एउटै कोठामा बस्यो भने पनि एकअर्काको मुख हेर्नलाई धेरै दिन वेट गर्नुपर्ने हुन्छ। अनि त्यस्तोमा बस्यो भने चाहिँ हाम्रो चाहिँ त्यतिखेर चाहिँ 1000 1200 हुन्थ्यो दुईजनाको गरेर है। हामी हस्बेन्ड र म बस्थ्यौँ नि त।
अनि मन्थली त्यति नै हुन्थ्यो, 1200 जति खर्च हुन्थ्यो बत्ती र पानीको गरेर। बत्तीको पैसा पनि अब मन्थहरू हेरी हेरी हुन्छ। अब एकदमै गर्मी महिना छ भने चाहिँ धेरै आउँछ है। अब पहिला हामीहरू जुन मुवैलामा बस्थ्यौँ नि, त्यो पहिलाको त्यो रुममा बसेको बेलामा चाहिँ अब जाडो महिनामा चाहिँ 200-300 आउँथ्यो भने गर्मी महिनामा चाहिँ 1000, 1000भन्दा कम आउँदैन थियो है, त्यस्तो आउँथ्यो कि। किनकि अब गर्मी हुन्थ्यो नि त, गर्मी हुन्थ्यो, दिनभरि रातभरि एसी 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 चलाउँदाखेरि त महिनाको हामीले 1000 रुपियाँ तिर्नु पर्थ्यो। अनि त्यस्तो हो कि यहाँ चाहिँ अब एसीमा धेरै पैसा खर्च हुन्छ भन्दा रुमको रेन्टभन्दा नि बढी एसी नै जाने क्या। अब हस्बेन्डको पेट्रोल सेट्रोलको खर्च चाहिँ 1000 रुपियाँ राख्नुभएको रहेछ उहाँले।
Buy everything in the grocery.
Everything होइन है बाबा, सन्चो छैन।
We will just buy fruits and oil.
Oreo yeah fruits त नो निड होइन, यस्तो फ्रुट्स छ, तिमीले खान पनि सक्दैन, घाँटी दुखिरहेछ। अचारले लिएर आउनुहुन्छ ल।
Mama, we will buy, you will see what I will buy for you.
Okay okay, मलाई के दिन्छ अरे अभिनवले? सो त्यही हस्बेन्डको पेट्रोल सेट्रोल गरेर 1000 रुपियाँ। बाँकी त अब बेला बेलामा बच्चाहरू बिरामी हुन्छन्, यताउता खर्च पर्छ राख्दाखेरि चाहिँ त्यही हो कि यताउता गरेरै पर्छ। साढे हाम्रो चाहिँ बच्चाहरूको फी, स्कुल बस, ग्रोसरी, अनि यो बत्ती पानीको पैसा, हस्बेन्डको यो पेट्रोल सबै गरेर चाहिँ अनि रुम रेन्ट गरेर चाहिँ लगभग लगभग त्यही 8,500 दिरहाम जति पर्न जाँदो रहेछ। अनि अर्को एउटा मलाई पनि सोधिराख्नु भएको थियो कि दुबईमा यता फ्यामिलीसँग बस्नलाई मन्थली स्यालेरी कतिको हुनुपर्छ भनेर। त्यो चाहिँ अब आफूमा डिपेन्ड गर्छ है, हजुरहरूको अब कतिजना हुनुहुन्छ फ्यामिली, के हुनुहुन्छ, अब त्यही अनुसार हजुरहरूको अब कहाँ बस्ने हो, के बस्ने हो, स्टुडियोमा बस्ने हो कि पार्टिसनमा बस्ने हो कि वान बिएचमा बस्ने हो, त्यो अनुसारले खर्च हुन्छ क्या। आफूले जति कम गर्न खोज्यो त्यति नै खर्च कम हुने हो है। हुन चाहिँ अब स्कुलहरू पनि सस्तो पनि छन्, महँगो पनि छन्। त्यो चाहिँ अब हजुरहरूले यता नै आइसकेपछि मजाले बुझ्नु भइसकेपछि हजुरहरूले सबै यहाँ थाहा पाउन सक्नुहुन्छ, कुन स्कुल महँगो रहेछ, कुन चाहिँ स्कुल चाहिँ सस्तो रहेछ। तर हामीहरूले चाहिँ हेरेको अनुसार चाहिँ मलाई यो स्कुल पनि सस्तै लाग्यो, अहिले अफोर्ड गर्न सक्ने नै छ है। त्यही भएर हामीले त्यहीँ लगाइदियौँ। अहिलेसम्म त अब पढाइ राम्रै छ, राम्रै भन्नु पर्ला। टेस्टहरू भइरहन्छ उता। अब आलियाले उता पढ्ने ठाउँमा पनि 2 हप्तामा त्यस्तो त्यस्तोमा टेस्टहरू उनीहरूको भइबस्थ्यो है, यहाँ पनि भइरहन्छ, देखाइरहेको हुन्छ। अनि उसको त्यो एपहरूबाट पनि म्यामहरूले लिइराख्नु भएको हुन्छ टेस्टहरू चाहिँ। सो ठिकै छ अहिलेसम्म चाहिँ। अभिनवको पनि राम्रै छ, उसले धेरै कुराहरू 2 हप्ता 3 हप्तामा सिकिसकेको छ, उसमा इम्प्रुभमेन्टहरू आएको छ, नआएको होइन। जस्तो राम्रो नराम्रो केही स्कुल भन्ने नै हुँदैन। आफूले अब घरमा पनि कति गाइड गर्नुपर्ने हुँदो रहेछ क्या, स्कुलमा पढेर आइहाल्छ नि भनेर छोड्यो भने चाहिँ हुँदैन रहेछ। किनकि स्कुलमा त अब म्यामहरूले यसो यसो भनेर सिकाइदिनुहुन्छ, अनि त्यसपछि अब एकछिनमा बच्चाले त्यो बिर्सिहाल्छ, अनि घरमा आएर प्र्याक्टिस गरेन भने त सिद्धियो। अनि प्र्याक्टिसै गराउनु पर्छ घरमा, यसो आफूले 1-2 घन्टा, 2 घन्टा चाहिँ राखेर पढाउनै पर्छ भनेर म्यामले भन्नुहुन्छ कि 2 घन्टा चाहिँ अब स्कुलमा के के पढेको छ, उनीहरूले के के सिकेको छ चाहिँ घरमा आएर हजुरहरूले चेक गरिदिनुपर्छ भनेर भन्नुभएको छ म्यामले। केरलामा हुँदाखेरि पनि म्यामले त्यही भन्नुहुन्थ्यो, 2 घन्टा चाहिँ कम्पलसरी हजुर आफै सँगै बसेर बच्चालाई के पढिरहेछन्, कसो पढिरहेछन् त्यो हजुरहरूले चेक गर्नुपर्छ भनेर राख्नुभएको छ। त्यही भएर 2 घन्टा चाहिँ हामीहरूले चाहिँ बच्चालाई चाहिँ एकदमै टाइम निकाल्नै पर्छ बेलुकीको टाइममा। अब बेलुकी त मेरो हस्बेन्ड पनि आइसक्नु भएको हुन्छ, अनि म चाहिँ खाना चाहिँ म डे टाइममा बनाएर ठिकठाक पारेर 6 बजीसम्म चाहिँ मेरो खाना रेडी हुन्छ। अनि त्यसपछि आलिया आइसकेपछि अब ऊ फ्रेस हुन्छ, स्कुलमा खानाहरू खाएको छैन भने आएर खानासाना खाएर एकछिन चाहिँ उसलाई म टिभी हेर्नु दिन्छु। अनि त्यसपछि चाहिँ उसलाई म पढाउन थाल्छु। मेन त उसलाई म्याथ र हिन्दी। हिन्दी चाहिँ अब मलाई नि खासै आउँदैन, त्यही पनि अब उसको त अब फोर्थ क्लासको त इजी नै हुन्छ नि त। त्यो उसलाई म पढ्न लगाउँछु, मेन त रिडिङ गर्न लगाउँछु। एरबिक पनि छ उसको, अब एरबिक त म आफैलाई पनि आउँदैन, तर उसले सिकेको रहेछ अलि, अस्ति आएर भनिरहेको थियो, बेस के के सिकेको छ उसले आएर सुनाइरहेको। सो त्यही हो, हजुरहरूले आइडिया पाउनुभयो होला। हजुरहरू आउँदै हुनुहुन्छ भने आउनुहोस्, आएर यतै आएर पनि बुझ्न सकिन्छ। अब हामीहरू पनि यतै छौँ है, हजुरहरूलाई केही सोध्नु मन छ भने आफू मैले अब जाने अनुसारको म हजुर भनिदिउँला, अब त्यति चाहिँ म गरिदिन सक्छु है। सो हजुरहरूले भन्नुभएको अनुसारले मैले सबै अहिले यो बनाएर हजुरहरूसँग सेयर गरिदिएँ।
सो यो पछि पनि यदि हजुरहरूलाई केही सोध्नु छ भने मलाई मेरो नम्बर छ क्या तल, हजुरहरूले मलाई त्यसमा पनि सोध्न सक्नुहुन्छ, किनकि कतिपय कुराहरू हुन्छ नि, लेखेर पनि साध्य हुँदैन, कमसेकम यसरी बोलेर भन्न मिल्छ नि त। हजुरहरूले मलाई त्यो नम्बर छ तल, नम्बरमा मलाई एड गर्नु होला है। अनि त्यसपछि हजुरहरूले मलाई वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ होला। हामीले जानेको, हामीलाई थाहा भएको जतिसम्म छ म हजुरहरूलाई भन्न सक्छु है। त्योभन्दा बढी चाहिँ अब आफूलाई थाहै नभएको कुरा त यत्तिकै प्यार प्यार पारेर बोल्नु पनि भएन नि त। मलाई थाहा भएको चिज चाहिँ मैले हजुरहरूलाई भनिदिएँ। सो यही नै थियो आजको भ्लग। आज चाहिँ म अलिकति यो बाबु बिराम भएर पनि टेन्सनमा पनि छु। एक्कासी उसलाई ज्वरो आएर हिजोदेखि केही खाएको पनि छैन। कति खाने मैले, कति खाने भन्छ न, त्यस्तो मजाले खाइराख्ने बच्चाले अहिले घाँटी पनि दुख्या छ भन्छ। फेरि अलिकति उसको कुरामा अलिकति विश्वास पनि लाग्दैन क्या, न स्कुल जान पर्दैन भनेर घाँटी पनि दुख्या भने हो कि ज्वरो चाहिँ फेरि उसलाई आएको छ। अनि It's still paining उसलाई। यो के के अस्ति ल्याउनु भएको थियो हस्बेन्डले दबाईहरू दुई तिनवटा, तिनवटा जति त भइसकेछ उसको। अनि ज्वरो चाहिँ फेरि गएन क्या न यसले न यो कफको दबाईले पनि कहिलेकाहीँ ज्वरोहरू जान्छ नि त, जान्छ कि भनेर त्यो ल्याएन हिजो। हिजो बिहानदेखि नै उसलाई त्यो सिटामल खुवाइदिनु पाएको भए बिसो हुन्थ्यो। अनि यो चाहिँ फेरि अस्ति आलियालाई पनि बाहिर घुम्न गएको बेलामा त्यो गर्मीले नै हुन्छ क्या, यस्तो छ अहिले यहाँ ह्युमिडिटी यस्तो छ कि बाहिर त निस्किनै सकिँदैन। अब अस्ति पार्क सार्कमा नि गयो, पागा पागा थियो, अनि त्यसपछि सुरु भइहाल्यो। मलाई थाहा थियो क्या, किनकि उसलाई पहिलादेखि नै हल्का अलिअलि ऊ हुन लागिसकेको थियो कि, यस्तो थाहा हुन्छ क्या बच्चाहरूलाई यसो टच गर्दाखेरि एकदम तातो जस्तो भएको थियो। नभन्दै अब बिरामी हुन्छ होला अब नेक्स्ट डे भन्नु बित्तिकै बिहान त भत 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 भत। फेरि म आलियालाई छोड्नलाई तल गएको थिएँ, ऊ सुतिरहेको थियो। अनि किन उठाउनु भनेर म तल छोड्न गएँ गाडीमा। ऊ चाहिँ बिउजेछ है, बिउजेछ, तर्सेछ, कसैलाई पनि देखेन, अँध्यारो अँध्यारो, पिसाब लागेछ र पिसाब चाहिँ फेरेछ। अनि हेर रुँदै मम्मा मम्मा भन्दै यो ढोका खोलेर बाहिर निस्किसकेको रहेछ ऊ चाहिँ। धन्न लिफ्टमा गएर चढेन छ मलाई त। अनि मैले भनेँ नि लिफ्टमा त्यसरी नचढ भनेर। आज चाहिँ अनि सँगै जान्छु भनेर सँगै लिएर गएको तल। के बाबा? यहाँ जानु हुँदैन ल। अरू बेला चाहिँ तपाईँ जानु, आलियालाई छोडेर आउनु, आलियालाई लिएर आउनु, म डराउँदिनँ, म चकचक गर्दिनँ भने बच्चा त डर लागेर बिचरा त्यो सातो गयो क्या। झन् त्यही माथि ज्वरो आएको थियो, झन् त्यही माथि ज्वरो आएको बेलामा त कमजोर हुन्छ नि त, सातो गयो क्या बिचरा। उसलाई यसो हेऱ्यो, कोही पनि देखेन। बाथरुममा गएर चेक गर्यो नि छैन रे, किचनमा पनि छैन मम्मा। मम्मा हराउनु भयो, कहाँ जानुभयो मलाई एक्लै छोडेर भनेर रोएर धुम्सको रहेछ यहाँ बाहिर त। त्यही आजको भ्लग, फेरि भेट्नेछु म हजुरहरूसँग नेक्स्ट भ्लगमा। हजुरहरूले पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है। छिटोभन्दा छिटो 50K हुनु पऱ्यो, 50K celebration गरेर केक काट्नु एकदम धेरै मन छ मलाई। बिचमा अड्क्या अड्क्याइ छ है। सो हजुरहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ छिटोभन्दा छिटो मेरो 50K। हजुर राम्रोसँग बस्नु होला, सुरक्षित रहनु होला। से बाई, नमस्कार एन्ड टेक केयर।